मेरो नाम आसमा हो, उमेर चाहिँ 13 हो।
उसको पढाइ है छुटेको 5 वर्ष भयो, जन्मदर्ता नभएको कारणले मलाई पनि कस्तो अर्कै लाग्ने। त्यो सबै स्कुल जाँदाखेरि स्कुल जान अब पठाउन पाए हुन्थ्यो भन्ने हुन्छ। स्कुलमा कुरा राख्दाखेरि जन्मदर्ता चाहिन्छ भन्नुभयो।
त्यो बेलामा मलाई पढ्न मन लाग्थ्यो, स्कुल जान मन लाग्थ्यो। खाना पकाउँथेँ, घाँस काट्थेँ, बाख्रा चराउन जान्थेँ, घर आँगन बढाल्थेँ।
विद्यालयको आँगन टेक्न नपाएपछि आसमाको सपना बिस्तारै उनीबाट टाढिन थाल्यो। पारिवारिक दुरावस्थाले उनको भविष्यमाथि बिस्तारै कालो बादल मडारियो।
उसको उज्जवल भविष्य त अन्धकार बनाउनु भएन, त्यसैले अनि उसलाई अहिले यतिखेर स्कुलमा भर्ना गरेर अहिले निरन्तर स्कुल त गइराखेको छ।
एक दिन उसले कुखुराको खोरमा सुनको।
आसमा अचेल किताबका हर अक्षरसँग सामिप्यता गाँस्दै भविष्यको आकार कोर्न एकाग्र भएर लागिरहेकी छिन्। बाधाहरूको बादललाई चिर्दै सुन्दर सपनालाई पछ्याउँदै उनले पुनः विद्यालयको आँगनमा पाइला राखेकी छिन्।
आजकल त स्कुल छोड्दैन, सधैँ जान्छु अनि स्कुलमा गएर पढ्छु।
बालविवाह न्यूनीकरण परिवारबाट उसको सहयोग अनि आएको थियो, ब्यागहरू, पेन अनि ज्यामिति बक्सा अनि गएर कपीहरू। आर्थिक स्थिति कमजोरी हुँदाखेरि उहाँहरूले सहयोग गर्दाखेरि एकदम खुसी लाग्यो। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ।
एकपटक टुटिसकेको शैक्षिक यात्राले फेरि गति लिनु आसमाको जीवनमा खुसी फर्किनु हो। धुमिलिँदै गएको सपना पूरा गर्दै सुनौलो भविष्य तय गर्ने अर्को एउटा अवसर पाउनु हो।
एकदम पढाइप्रति त एकदम चासो दिन्छ, धेरै स्कुलमा निरन्तर जाने अनि स्कुलबाट आएपछि पनि घर होमवर्क लेख्ने अनि पढ्नमा एकदम इच्छा गर्छ। उसले सोचेअनुसार जति पढ्न सक्छ त्यतिसम्म पढाइदिन पाए केही जागिर खाइदिए हुन्थ्यो, केही ठुलो मान्छे यताउति भइदिए हुन्थ्यो भन्ने सोच छ मेरो।
म 12सम्म पढ्छु, मलाई टिचर बन्ने इच्छा छ।
प्लान इन्टरनेसनल र विभिन्न साझेदार संघ संस्थाहरूको सहकार्यमा कार्यान्वयन भएको बाल विवाह, छिटो विवाह र जबरजस्ती विवाह रोकथाम परियोजनाले विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय शिक्षामा जोड्ने र उनीहरूलाई विद्यालयमा टिकाइराख्न विभिन्न रचनात्मक गतिविधि सञ्चालन गरेको छ। कालीकोट, जुम्ला र बर्दिया जिल्लाका 10 स्थानीय पालिकालाई समेटेको यो परियोजनाले बालविवाह न्यूनीकरण गर्ने उद्देश्य लिएको छ। विद्यालयमा महिनावारी विश्राम कक्ष, प्याड, किशोरी र अपाङ्ग मैत्री शौचालयको समुचित व्यवस्थापन भएपछि खास गरी किशोरीहरू नियमित विद्यालयमा उपस्थित हुने वातावरण सुनिश्चित भएको छ।
पहिला के थियो भन्दाखेरि यो आराम कक्ष नहुने जेलसम्म चाहिँ मेन्सुरेसन हुँदाखेरि धेरै समस्या हुने, पेट दुख्ने गर्थ्यो, केही पनि त्यस्तो सहयोग पाउने गर्थेनौँ, त्यही भएर हाम्रो पढाइ पनि छुट्थ्यो, घरै जान्थ्यौँ हामी। अहिले चाहिँ जब यो आइसक्यो, यसले गर्दा चाहिँ अब पेट दुख्यो भने जस्तो भयो भने हट ब्यागको प्रयोग गर्छौँ अनि यहीँ आराम कक्षमा आराम गर्न पाउँछौँ। यसले चाहिँ धेरै सहयोग सुविधा पाएको छ।
गरिब तथा विपन्न नानी बाबुहरूलाई यो शैक्षिक सामग्रीको पनि व्यवस्था प्लान नेपाल र बाँके युनेस्को क्लबले दिने गरेको छ। अनि हाम्रो टोयलेटका सरसफाइ सामग्रीहरू होइन, प्याड डिस्पोजल गर्नका लागि डिस्पोजल गर्ने ठाउँ बनाएको छ। अनि महिनावारी स्वच्छता सम्बन्धी टाइम टाइममा प्याडहरू बनाउने अनि विभिन्न कक्षाहरू 20 वर्षभन्दा कम उमेरमा बालबालिकालाई विवाह गर्यो भने के के असर हुन सक्छ भनेर कक्षागत रूपमा कक्षा पनि हामीले लिने गर्छौँ।
अपाङ्गता भएका सहित सबै बालबालिकाले गुणस्तरीय शिक्षा लिन पाउने नैसर्गिक अधिकार सुनिश्चित गर्दै समावेशी शैक्षिक वातावरण तयार गर्न विविध प्रयासहरू भएका छन्। अपाङ्गता मैत्री भौतिक संरचनाको व्यवस्था र अपाङ्गता मैत्री शिक्षण सिकाइ पद्धति अवलम्बन गरिएकाले अपाङ्गता भएका बालबालिकाले शिक्षा आर्जन गर्दै स्वर्णिम भविष्य निर्माण गर्ने सुअवसर पाएका छन्। विद्यालयमा मात्र होइन, परिवार र समुदायलाई समेत विभेद र बाल हिंसामुक्त क्षेत्रको रूपमा विकास गर्न अभिभावक लक्षित तालिमको आयोजना र विद्यालयमा बाल संरक्षण नीति निर्माण तथा शिक्षक, विद्यार्थी, अभिभावक र सबै सरोकारवाला केन्द्रित विभिन्न आचार संहिताको विकास गरी सोको परिपालना समेत हुँदै आएका छन्।
बाल संरक्षण नीतिमा नितान्तै बालबालिकाको व्यवस्थापनको निम्ति, बालबालिकाको हक अधिकारको निम्ति चाहिँ बोलेको हुनाले विशेष गरी हामी बालबालिकालाई फोकस गरेर उहाँहरूको अभिभावकलाई बोलाएर पनि भेलाबाटै अथवा त्यो एउटा बैठकबाट चाहिँ हामी चाहिँ सबै कुरा अभिभावकलाई, विद्यार्थीलाई हामी जानकारी गराउने गरेका छौँ। विभिन्न किसिमका कार्यक्रम विद्यालयमा चाहिँ सञ्चालन गर्छ। बालबालिकाका आचार संहिताहरू, शिक्षकका आचार संहिताहरू अनि अभिभावकका आचार संहिताहरू, आगन्तुकका आचार संहिताहरू र विवासका आचार संहिताहरू चाहिँ हामीले चाहिँ त्यहाँनिर प्रष्ट पार्छौँ।
विभिन्न विद्यालयमा गठित बाल क्लबमा आबद्ध बालबालिकाहरू विद्यालय, परिवार र समुदायमा आफ्ना हक अधिकारबारे आवाज उठाउन सक्षम बनेका छन्। उनीहरूले आफ्नै नेतृत्वमा बाल विवाह, बाल अधिकार, लैङ्गिक हिंसा जस्ता विषयमा सचेतना अभिवृद्धिमा केन्द्रित विभिन्न रचनात्मक क्रियाकलापहरू आयोजना गर्दै आएका छन्।
हाम्रो बाल क्लबको बैठक समय समयमा बसिन्छ। त्यसमा चाहिँ प्रोग्रामहरू गर्नु पर्यो भने हप्ता हप्तामा त्यसको बारेमा छलफल गरिन्छ। अनि यो बाल क्लब बाल विवाहको बारेमा पनि प्रोग्रामहरू राखिन्छ, वक्तृत्व कला अनि निबन्ध लेखन यस्तै यस्तै। त्यो घर घरमा विद्यार्थीहरू स्कुलमा आइरहेको थिएनन्, सो that हामी घर घरमा गएर अनि विद्यार्थीहरू किन आइरहेनन् यस्तै बुझ्नलाई अनि विद्यार्थीहरूलाई विद्यालयमा उपस्थिति गराउनको लागि कार्यक्रममा गएको थियौँ।
जीजीई जो परियोजना छ यसले जनचेतनाको सन्दर्भमा पनि अब बालविवाह न्यूनीकरण गर्ने, बालिकाले आफ्नो भविष्य सुनिश्चित गर्नका लागि उहाँहरूलाई विभिन्न पटक विभिन्न खालका संवादहरू, बालिका संवादहरू, त्यसपछि जनचेतनामूलक कार्यक्रमहरू, किशोरी भाइ बहिनीहरूसँग विभिन्न छलफलहरू चलिरहेको छ कि यसले गर्दा हामीलाई पनि खुसी लाग्छ कि यो परियोजनाले अब सुधार गर्छ। पक्कै पनि समाजमा भएको बालिका पछि पर्नु परेको अवस्था जो छ नि, कति लज्जालु अवस्था हुन्छ, पारिवारिक अवस्था कमजोर भएर पनि भन्न नसकेर पनि पछि पर्नु पर्ने अवस्थाको अन्त्य भएको छ कि धेरै राम्रो छ परियोजनाको प्रभाव।
सुन्दर कोपिला रूपी यी बालबालिकाहरू भोलि यो समाजमा सुवास छर्ने फूलहरू हुन्। बिना कुनै अवरोध हुर्कने, बढ्ने, फुल्ने र फल्ने अवसर पाए भोलिको सुसंस्कृत र सभ्य समाज सुनिश्चित छ। बालविवाह जस्ता निकृष्ट सामाजिक परम्पराको अन्त्य गर्दै सुन्दर र समृद्ध समाज निर्माण गर्न शिक्षा नै सबैभन्दा बलियो हतियार हो। यस सन्दर्भमा बालविवाह न्यूनीकरण परियोजनाले गरिरहेको प्रयास वास्तवमै अनुकरणीय छ।